नमस्कार है। अब म यो भिडियोमा छोटो बनाउँछु यो भिडियो है। पाप नपखालेसम्म कोही स्वर्ग जान्न है। त्यो थाहा छ क्या तिमीहरूको मनलाई पनि थाहा छ, तिम्रा बा हजुरबा जिजुबाजे है सबले सिकाएका छन्, स्कुलमा गुरु सबले सिकाएका छन्। कलियुग हो भन्ने पनि सुनिछौ, कलियुगमा पाप हुन्छ भन्ने पनि थाहा छ। पाप नपखालेसम्म अहिलेसम्म स्वर्ग कोही गएकै छैन है। किनभने स्वर्गमा हुने देउता हो, त्यो देउतालाई तिमीहरूले पूजा गर्छौ, पूजा गर्नु गलत हो। त्यो देउता राम्रो भएको भएर पूजा गर्ने हो। देउता हुने भनेको देउता चरित्र भनेको राम्रो चरित्रलाई देउता भन्छ है। राम्रो चरित्र त्यहाँ जाने भनेको असल भएर जाने हो, त्यसै त्यो भाग्य पाइँदैन। अब तिमीहरू पापै पाप गरिछौ, झुटो बोलिछौ, ठगिछौ, लुटिछौ, ढाँटिछौ, रौसी र मासु खाइछौ है, धोका दिन्छौ, ढाँट यताउता दुनियाँ गरिछौ, धर्मका नाममा केही पनि गरेको छैनौ। होइन, मैले केही पनि नगर्नु भनेको धर्म होइन। धेरै मान्छे केमा भ्रमित हुँदो रहेछन्, एउटाले एक ठाउँ गएर खाना खाएँ मैले है, खाना खाँदाखेरि होटल त्यसलाई मैले के भने भगवानको भजन गर्नु, तपाईँ स्वर्ग जानुहुन्छ, यहाँ विश्वयुद्ध हुँदैछ, यो यो भने। अब त्यसले भन्छ के भन्छ, मैले केही नि गर्दिनँ, मैले केही पापै गरेको छैन, म आफै स्वर्ग जान्छु भने। पाप नगरेर स्वर्ग गइन्न का। पाप नगर्नु भनेको जिरो लेभलमा आउनु, पाप नगर्नु भनेको जिरो लेभलमा आउनु हो। जिरो लेभलमा आउनु भनेको जनावर हुनु हो है। जिरो लेभलभन्दा तल जानु भनेको पाप हो, त्यो पाप भनेको नर्क हो। जिरो लेभलभन्दा तल जानु भनेको भूत प्रेत हुनु हो है, त्यो जानु हो। जिरोभन्दा माथि आउनु भनेको धर्म गर्नु हो, जो जान्छ स्वर्ग है। त्यही भएर भ्रमित नभऊ। आजसम्म कुनै पनि व्यक्ति पाप गरेको व्यक्ति स्वर्ग गएको छैन कोही पनि है। पाप गरेको व्यक्ति स्वर्ग गएकै छैन कोही पनि, जानै सक्दैन है। स्वर्गमा बस्ने अधिकारै छैन, बस्नै पाइँदैन, जानै सक्दैन। कसरी जान्छ? स्वर्गलाई मरेपछि आत्मालाई स्वर्ग, ड्याडीले स्वर्ग त्यो के अरे पापीलाई स्वर्ग दिनुहुन्न। स्वर्ग भनेकै राम्रोलाई हो दिने। अनि तिमी आफै कलियुगमा जन्मेर म स्वर्ग जान्छु, म आफै गइछु भने कसरी सोचिछौ, किन भ्रमित भइछौ? त्यही भएर पाप पखाल्ने सजिलो तरिका छ। अब विश्वयुद्ध पनि हुँदैछ, खाद्यान्न सङ्कट आउँदैछ, मेरो तपस्या सकिँदैछ, तिमीहरूले मेरो ज्ञान सुनेनौ, तिमीहरू अधर्मको बाटो हिँड्छौ। पाप पखाल, पाप पखाल्न तिमीहरूले गरेको पाप अनुसार पाप पखाल्न 6-8 महिना लाउँछ, तर कमसेकम आजैदेखि धर्मको बाटो, धर्म भनेको भगवानलाई माया गर्नु, पूजा प्रशंसा गर्नु, जय जयकार गर्नु, अनि भगवानको भजन गर्नु र ध्यान गर्नु हो। ध्यान नगरे पनि कमसेकम त्यतिको बाटो अवलम्बन गरेर धर्मको बाटो हिँडिहाल्यौ भने तिमीलाई मौका छ, मौका छ। जसले अवलम्बन गर्छ पाप पखाल्न समय लाउँछ, 1 वर्ष लाए पनि, भजन दिनदिनै गर्दै गर्दै जाँदा पनि समय लाए पनि, 6 महिना लाए पनि कमसेकम त्यो बाटो हिँड्यौ भने बाँच्यौ, बाँच्यौ, मजाले बाँच्यौ। होइन भने सोत्तर पर्ने हो। मैले भनिदिन्छु, भ्रमित नभऊ, कोही स्वर्ग जानेवाला छैनौ तिमीहरू। स्वर्ग जानेवाला त्यसै छैनौ क्या कोही पनि। पृथ्वीमा अत्यन्त पापी भएको भएर र अत्यन्त नराम्रो भएको भएर ड्याडीले मलाई पठाउनु भएको यहाँ सेवा गर्नलाई। अत्यन्त नराम्रो भएर कलियुगको अन्त्य हुने हो, अत्यन्त नराम्रो भएर भगवान कल्की आउनु हुने हो, अत्यन्त नराम्रो भएर भगवान कल्कीले गर्दन छिनाल्न पर्ने अवस्था हुने हो। भनेपछि यो कलियुग भन्ने थाहा छ, सत्ययुग भनेको सत्य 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 भन्ने थाहा छ, त्रेतायुग भने अलिक खतम, अनि त्यसपछि द्वापर युग अझ खतम, अनि कलियुग भनेको पाप हो भन्ने थाहा छ, सबलाई थाहा छ। थाहा भई भई अस्वीकार गरेको छ, हत्या र हिंसाको जय गरेको छ, भ्रष्ट नेता हो भन्ने थाहा छ, भ्रष्ट अस्ति बस्ती पैसा घर फेला परेर जलेको पनि थाहा छ, घर पनि जलाइयो, अहिले यिनीहरू छ जय। अरे है, अहिले त्यही शेरबहादुर देउपाको घर पैसा जलाइयो थाहा छ, कुटेका हुन्, अहिले हिँड्छ जय। अहिले त्यही प्रचण्डको पैसा कुटाएको जलेको छ, उ गरेको छ, अहिले हिँड्छ जय। के केपी ओली मान्छे मारेर भाग्यो छ, अहिले हिँड्छ जय। 17,000 मान्छे मारेर आएको छ, अहिले हिँड्छ जय। देशलाई प्रचण्डमय बनाउने भनेको है यिनीहरू छ। ठिक छ, त्यही क्रान्ति गर न, तिमीलाई क्रान्ति मन पर्छ। अब क्रान्ति क्रान्ति हुन्छ, दुईजनाको क्रान्ति क्रान्ति है, क्रान्ति गर्ने क्रान्ति गर्ने, एमाले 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 क्रान्ति क्रान्ति, माले माले, भगवान नमानी क्रान्ति गर्ने भनेको हत्या। तिमीहरूलाई बन्दुक मन पर्दो रहेछ होइन, ठिक छ, बन्दुकको नालबाट सरकार परिवर्तन गर्ने होइन, तिमीहरूको नीति त त्यही हो, ठिक छ। अब एमाले बन्दुक लिन्छ अनि माओवादीले बन्दुक लिन्छ, एमाले माओवादीलाई डोका ठोक, ठोका ठोक, माओवादी माओवादी ठोका ठोक, बन्दुकले बन्दुकलाई हान्ने, बन्दुकले कुन चाहिँले बन्दुक ल्याएर ल्याउँदो रहेछ हेरौँ अब है, बन्दुकले बन्दुक ठोक्ने, बन्दुकले हत्या, खुकुरीले खुकुरी ठोक्ने, त्यसपछि थाहा हुन्छ है बन्दुक मन पर्नेलाई होइन भने भजन मन परी, शान्त मन पर्नेलाई ड्याडीको भजन गर्ने, शान्त गर्ने, भगवानलाई माया गर्ने, शान्त मन पर्नेलाई शान्त प्राप्त हुन्छ, शान्त आनन्द खोज्नेलाई आनन्द प्राप्ति हुन्छ। बन्दुकको नाल खोज्नेलाई रगत रगतमा प्रचण्ड, रगत रगतमा केपी ओली, रगत रगतमा मार्क्सवादी लेनिनवादी, हत्यारा लेनिन है, 1 मिलियन रक्त क्रान्ति गरेर 1 मिलियन मार्ने, 10 लाख मान्छे मार्ने के लेनिन, अनि माओवादी 42 मिलियन भनेको 4 करोड 20 लाख मार्ने माओवाद, त्यसलाई चाहिँ मन पराऊ, त्यसो भए मन पराऊ, ठिक छ। रगत रगतमा बगाऊ न, रगत रगतमा बगाऊ, रगतको खोलो पनि बगाऊ, त्यही मन पर्दो रहेछ, त्यही मन परेलाई त्यही मन पराऊ, ठिक छ, भइहाल्छ। अब त्यही हुँदैछ, त्यही हुँदैछ, त्यही अरू कसैले हेर्दैन, तिम्रै नेतोले हेर्छ, तिम्रै नेतोले, त्यही प्रचण्डले ठोकाउँछ, त्यही केपी ओलीले ठोकाउँछ, त्यही केपी ओलीले एमाले एमाले ठोकाउँछ, त्यही प्रचण्डले अनि यतापट्टिको के अरे त्यही प्रचण्डले केलाई ठोकाउँछ, माओवादी माओवादी ठोकाउँछ। हेर न, हेर, अब हेर्दै हेर्दै जाऊ, थाहा हुन्छ, अनि भइहाल्छ है। मेरो अवमूल्य ज्ञान गर, अनि स्वर्ग जान खोज्दाखेरि नल।
जबरजस्ती स्वर्ग लान खोज्दैछु, मेरो अन्याय हुन्न, भगवानको भजन गरे बाँच्छौ नत्र बाँच्नेवाला छैनौ भन्दैछु। सत्य धर्म सनातन धर्म गफ हानेको होइन है। भगवान श्रीकृष्णले गीता भन्नुभएको छ, तिमीहरूले गीता नपढेको तिमीहरूको समस्या हो। गीता भनेको हाम्रो धर्मशास्त्र हो, त्यसमा धर्म गरेर स्वर्ग जाने हो, हामी मरेर यहीँ बस्ने होइन है। तिमीहरूले पढे छैनौ, तिम्रो अधर्मको बाटो तिम्रो झुक्किन्छौ, झुक्किएकालाई मैले बाटो देखाइदिन्छु, बाटो देखाएपछि त्यो बुझ अनि तुरन्त पढ, गीता पढ, मेरो एल्बममा जाऊ, गीताका 4 पाना पढ, पुरा पढ्न पर्दैन, 4 पाना पढ, त्यो गीताको सार पढेर भ्रमित भइछौ है। त्यो ए मैले त गीता पढेँ भन्छ, गीताको 1100 पाना पढ्न सकिन्न, सकिन्छ, पढ्नै पर्ने हो, तर मैले 4 पाना अमृत खोजेर ल्याएर राख्थेँ, त्यो मैले लेखेको होइन, गीतामा लेखेको, मैले लेखेको नपत्ता, त्यो लेखेको आफै पढ्यो भने जीवन धन्य हुन्छ है। हेर अब मेरो थुत्नु हेरेर पैसा छैन भनेर हेर, मूल्याङ्कन गर। 2 महिनाको आयु छ, भीषण आनन्द लिनु, विश्वयुद्ध हुन्छ भनेर प्रमाणित गरिदिन्छु। नेपालमा 90 लाख बाँच्ने हो, अब प्रमाणित गरिदिएकोलाई नपताउ, खाद्यान्न सङ्कट आउँछ नपताउ, रोग आउँछ नपताउ, मेरो तपस्या सकिन्छ नपताउ, रक्तपात हुन्छ नपताउ, केही नपताउ, डोनाल्ड ट्रम्पले विश्वयुद्ध गर्न लाग्छ भने थाहा छ नपताउ है, संसार कब्जा गर्छ नपताउ, पापै पाप छ नपताउ, भगवान कल्की आउने नपताउ, जिसस क्राइस्ट आउँदै हुन्छ भने फेसबुक भरि लेखेको छ त्यो पनि नपताउ, केही पनि नपताउ, नपताउ, केही हुन्न भनेर बस, राम्रो हुन्छ है। मैले भनिदिन्छु, खुरुखुरु भनिदिन्छु, भिडियो हेर्न मलाई हेर्नु न, त्यही हो।